जापानमा हालै भएको माथिल्लो सदनको चुनावमा एउटा नयाँ राजनीतिक पार्टीले 14 सिट जितेर धेरैलाई आश्चर्यमा पारिदियो। जुलाई 20 तारिखमा भएको हाउस अफ काउन्सिलर्सको चुनावको सबैभन्दा ठूलो विजेता कोही हो भने यही पार्टी हो। यो पार्टीको नाम हो सान्सितो। सामाजिक सञ्जालमा चलाइएको अभियानबाट सन् 2020मा सुरु भएको सान्सितो पार्टीले 2022को हाउस अफ काउन्सिलर्सको चुनावमा जम्मा एक सिट जितेको थियो। 2024को अक्टोबरमा भएको प्रतिनिधि सभा अर्थात् नेसनल डायटको चुनावमा 3 सिट जित्यो। यसपटक माथिल्लो सदनमा 14 सिट जितेर तहल्का मचाइदिएको छ। जापानी संसदको तल्लो सदन नेसनल डायट 465 सदस्यीय छ र माथिल्लो सदन हाउस अफ काउन्सिलर्स 248 सदस्यीय छ। संसदीय अङ्कगणितमा सान्सितोको सिट सङ्ख्याले ठूलो अर्थ राख्दैन, तर यो पार्टी जसरी राइज भइरहेको छ र जस्ता एजेन्डा उठाइरहेको छ त्यो भने धेरैका लागि चाख लाग्दो मात्र होइन, चिन्ताजनक पनि छ। किनकि यो उग्र दक्षिणपन्थी पार्टी आप्रवासी, पर्यटक र समावेशिताका मुद्दाहरूप्रति धेरै नै अनुदार छ। नमस्कार, म सबिना पौडेल। आजको वर्ल्ड सोमा हामी जापानमा उग्र दक्षिणपन्थी पार्टी सान्सितोको उदय र यसले उठाइरहेको एजेन्डाबारे चर्चा गर्नेछौँ। जापानको राजनीति धेरैजसो स्थिर नै देखिन्छ। चुनावी नतिजा पनि आश्चर्यजनक हुँदैनथे। सन् 1995 यताका अधिकांश समय लिबरल डेमोक्रेटिक पार्टी एलडिपी नै सत्तामा छ। तर पछिल्लो चुनावसँगै यो पार्टी जापानको दुवै सदनमा अल्पमतमा छ। जापानी प्रधानमन्त्री सिगेरु इसिबा आलोचनाको केन्द्रमा छन्। जापानका बासिन्दा अहिले मूल्यवृद्धि, स्थिर ज्याला र सुस्त अर्थतन्त्रका कारण सत्तासँग असन्तुष्ट छन्। त्यसमा पनि चामलको मूल्यवृद्धिले धेरैलाई पिरोलेको छ, किनकि चामलको मूल्य एक वर्षमा दोब्बर बढेको छ। सुपरमार्केटहरूमा 5 किलोको प्याकेटको मूल्य 4000 एन पर्छ। सामाजिक सञ्जाल र टिभी फुटेजहरूमा मानिसहरू चामल किन्न लाइन लागिरहेको देखिन्छ। सरकारप्रतिको यही असन्तुष्टिको फाइदा उग्र दक्षिणपन्थी पार्टी सान्सितोले उठाएको छ। जापानी भाषामा सान्सितोको अर्थ पार्टिसिपेन्ट इन पोलिटिक्स अर्थात् राजनीतिमा सहभागी भन्ने हुन्छ। यसको संस्थापक हुन् 47 वर्षका सोहे कामिया। राजनीतिमा आउनु अघि उनले शिक्षक र सुपरमार्केटको म्यानेजरका रूपमा काम गरेका थिए। सन् 2020देखि उनले युट्युब च्यानल र अन्य सोसल मिडिया प्लेटफर्म मार्फत राजनीतिक ग्रुप बनाउन थाले। यो ग्रुप मार्फत उनले स्थापित राजनीतिक दलबाट असन्तुष्ट मानिसहरूलाई गोलबद्ध गरे। यही ग्रुपका मानिसहरूले स्थानीय चुनावमा केही सिटहरू पनि जिते। कोरोना भाइरस महामारी सुरु भएपछि कामियाको सोसल मिडिया प्लेटफर्मले झन धेरै चर्चा पायो, किनकि उनले कोरोना खोपका विरुद्धमा निरन्तर विचारहरू राखेका थिए। सन् 2022को माथिल्लो सदनको चुनावमा त उनी आफै सांसद निर्वाचित भए। 2024को अक्टोबरमा भएको संसदको तल्लो सदन नेसनल डायटको चुनावमा 3 सिट जित्यो। गत जुन 20मा भएको माथिल्लो सदनको चुनावमा 14 सिट जितेर तहल्का नै मच्चाइदियो। सान्सितो पार्टीको युट्युबमा पछिल्लो केही हप्तामा नै 1 लाख सब्सक्राइबर थपिएका छन्। उसको कुल सब्सक्राइबर 4,81,000 पुगेको छ, जबकि सत्तारूढ एलडिपीको च्यानल सब्सक्राइबर 1,40,000 मात्र छन्। सान्सितो पार्टीका केही नीति यस्ता छन् जसले युवा मतदाता आकर्षित गरिरहेको छ। त्यसमध्ये एउटा हो जापान फर्स्ट। जापान फर्स्ट नारा अन्तर्गत यो पार्टीले विदेशी पर्यटकलाई नियमन गर्न नयाँ एजेन्सी बनाउनु पर्ने धारणा अघि सारेको छ। चुनावी अभियानका क्रममा सान्सितोले विदेशीलाई जापानी नागरिकता दिनु अघि कडा जाँच गर्नुपर्ने र गैर जापानीहरूलाई वेलफेयर स्किमहरू दिन नहुने अभियान चलाएको थियो। जापानमा पछिल्लो समय आप्रवासी कामदारहरूको सङ्ख्या तीव्र वृद्धि भएको छ। त्यही कारण जापानी कामदारहरू मर्कामा परेका छन्। आप्रवासी कामदारहरूले वेलफेयर स्किमहरू पनि पाइरहेका छन्, जुन जापानीहरूको अधिकार हो भन्ने यो पार्टीका समर्थकहरूको धारणा छ। सन् 2024को अन्तिमसम्म जापानमा बस्ने विदेशीको सङ्ख्या करिब 37 लाख पुगेको छ, जुन अघिल्लो वर्षभन्दा 11% ले बढेको हो। विदेशमा जन्मिएर हाल जापानी नागरिक भएकाहरूको सङ्ख्या कुल जनसङ्ख्याको अनुपातमा जम्मा 3% मात्र छ।
सान्सितो पार्टीका नेता सोहे कामिया र अरू सांसद तथा उम्मेद्वारहरूले चिनिया नागरिकले जापानमा जग्गा र अरू स्थायी सम्पत्ति खरिद गरेको विषय उठाउँदै आएका छन्। सान्सितो पार्टीको वेबसाइटमा राखिएको नीतिमा भनिएको छ, विदेशी शक्तिले जापानमाथि गरिरहेको मौन आक्रमण रोक्ने। सान्सितो पार्टीको जापान फर्स्टको नारा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट नाराबाट प्रभावित भएको हो। अमेरिकामा दोस्रो कार्यकाल राष्ट्रपति जितेका ट्रम्पले अमेरिका फर्स्ट नीति अन्तर्गत आप्रवासीहरूप्रति कडा नीति लिएका छन्। सान्सितोले पनि जापानमा यस्तै नीतिको वकालत गरेको छ। यो पार्टीका संस्थापक सोहे कामिया ट्रम्पबाटै प्रभावित व्यक्ति हुन्। उनले आफ्नो बोल्ड राजनीतिक शैलीको श्रेय ट्रम्पलाई नै दिने गरेका छन्। कामियाले कोरोना खोप, विश्वव्यापीकरण, लैङ्गिक समानता र जलवायु परिवर्तनका मुद्दामा ट्रम्पकै जस्तो विचार राख्ने गरेका छन्। उनले चुनावी अभियानका क्रममा भनेका छन्, ट्रम्पको नेतृत्व पश्चिममा बढ्दो विश्वव्यापीकरण विरोधी आन्दोलनको हिस्सा हो। यहाँ पनि हाम्रो चिन्ता त्यस्तै छ। उनले ट्रम्पको नीति अमेरिकाको राष्ट्रिय हित रक्षाका लागि उपयुक्त रहेको भन्दै जापानले पनि त्यसलाई अनुसरण गर्नुपर्ने बताएका छन्। कामियाले ट्रम्पको कार्बन व्यापार विरोधी अभिव्यक्ति र समावेशिता खारेज गर्नुपर्ने भनाइको समर्थन गरेका छन्। केही समय पहिलासम्म त जापान आप्रवासीहरू कम भएको देशमै पर्थ्यो, तर पछिल्लो समय यो निरन्तर बढ्दो क्रममा छ। जापानमा वृद्ध जनसङ्ख्या निरन्तर बढ्दै गइरहेको छ। त्यसैले कतिपयको तर्क छ कि आप्रवासी कामदारहरू देशको आवश्यकता हो, किनकि उनीहरूले कर तिर्छन् र ज्येष्ठ नागरिकको स्याहार सुसार गर्छन्। तर सान्सितो पार्टीले आप्रवासीहरूलाई जापान आउन सहज अनुमति दिने सरकारको नीतिको विरोध गरेको छ। सान्सितोका संस्थापक सोहे कामियाले भनेका छन्, यो नीतिका कारण जापानीहरूले असहज महसुस गरिरहेका छन्। सान्सितोको टार्गेटमा आप्रवासी मात्र छैनन्, विदेशी पर्यटकहरू पनि छन्। जापानी मुद्राको मूल्य अन्तर्राष्ट्रिय बजारमा निकै सस्तो छ। एक अमेरिकी डलर बराबर 148 जापानी एन हुन्छ। त्यसैले धेरै देशका नागरिक जापानलाई सस्तो गन्तव्यका रूपमा लिन्छन्। सन् 2024मा जापानमा 3 करोड 70 लाख पर्यटकले भ्रमण गरेका थिए। जापान घुम्न आउनेहरू धेरैजसो पूर्वी एसियाका देशहरू, चीन र दक्षिण कोरियाका धेरै छन्। पर्यटकले जापानीमाथि अभद्र व्यवहार गरेको, नियम नमानेको र उनीहरूको भिडभाडले जापानीहरू दिक्क भएको धारणा राख्ने गरेका छन्। आलोचकहरूले सान्सितोले सामाजिक सञ्जालबाट विदेशीहरूप्रति घृणा फैलाउन प्रोत्साहित गरेको आरोप लगाएका छन्। केही विश्लेषकहरूले सान्सितोले पर्यटकबाट हुने दुर्व्यवहारका घटनालाई आप्रवासनको मुद्दासँग मिसाएको र यसलाई ठूलो समस्या जस्तो देखाउन खोजेको भन्दै आलोचना गरेका छन्। कामियाले लैङ्गिक समानताको सवालमा पनि विवादास्पद अभिव्यक्ति दिएका छन्। उनले जापानमा जन्मदर घट्नुमा सरकारको लैङ्गिक समानता सम्बन्धी नियम कारक रहेको धारणा राखेका छन्। चुनावी अभियानका क्रममा कामियाले महिलाहरूलाई काम गर्न प्रोत्साहित गर्ने र बच्चा जन्माउन रोक्ने लैङ्गिक समानता नीति गलत भएको टिप्पणी गरेका थिए। यो टिप्पणीका कारण उनले आलोचना पनि सामना गर्नु परेको थियो। तर सत्तारूढ दल र सरकारप्रतिको असन्तुष्टिको एकमुष्ट स्वर सान्सितोको ब्यालेट बक्समा देखिएको छ र यो पार्टीका नेता सोहे कामिया थप शक्तिशाली बनेका छन्।